साथी हो नमस्ते, स्वागत छ मेरो शेयर छेत्री च्यानलमा। साथी हो, तपाईँ साउदी अरेबिया आउनुभएको छ या आउन चाहनुहुन्छ, जति पनि साथीहरू हुनुहुन्छ यो सम्पूर्णको लागि भिडियो रहेको छ। यो कुनै एक व्यक्तिमा सीमित छैन। यदि तपाईँ साउदी अरेबिया आइसकेपछि एमबिसीबाट होस् या पुलिसबाट होस् या डाइरेक्ट जवाजातबाट होस् या कम्पनीबाट होस्, नेपाल गइसकेपछि कस्तो अवस्थामा तपाईँ तुरुन्तै आउन मिल्छ, कस्तो अवस्थामा तपाईँलाई 5 सालको लागि प्रतिबन्ध लगाउँछ, कस्तो अवस्थामा तपाईँलाई 3 सालको प्रतिबन्ध लगाउँछ र कस्तो अवस्थामा तपाईँलाई लाइफ टाइमको लागि प्रतिबन्ध लगाउँछ, यसको सम्पूर्ण जानकारी दिनेछु। धेरै साथीहरूको प्रश्न पनि छ, भिडियो ध्यान दिएर सुन्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँलाई यो भिडियो उपयुक्त लागेको खण्डमा भिडियो सेयर गरिदिनु होला ताकि अरू साथीसम्म चाहिँ पुगोस्, बाँकी तपाईँको व्यक्तिगत विचार। र मैले जो इन्फर्मेसन तपाईँलाई दिइरहेको छु यो लेबर लकोबाट नै मैले निकालेर तपाईँलाई जानकारी दिँदैछु। यहाँनिर कुनै बनावटी कुरा हुने छैन। यो अनुसार तपाईँ यदि आफूले फलो गर्नुहुन्छ भने तपाईँलाई कुनै पनि समस्या हुने छैन। साथी अब लागौँ भिडियोतिर। फर्स्टमा कुरा गरौँ कम्पनीमा काम गर्ने साथीहरूको लागि। तपाईँ साउदी अरेबिया आइसकेपछि तपाईँको कम्पनीमा सम्झौता सकेर होस् या एक सालमै कम्पनीले तपाईँलाई पठाउँदैछ, एकचोटि पठायो भने त्यस्तो अवस्थामा तपाईँ साउदी अरेबिया आउन सक्नुहुन्छ, त्यसमा कुनै पनि समस्या भएन, तुरुन्तै नयाँ भिसामा आउन सक्नुहुन्छ। तर तपाईँ सोही कम्पनीबाट छुट्टी जानुभयो, छुट्टी गइसकेपछि तपाईँ रिटर्न हुनु भएन या आउन चाहनु भएन तपाईँ, त्यस्तो अवस्थामा तपाईँलाई 3 सालको लागि प्रतिबन्ध लगाउँछ यदि तपाईँ नआएको खण्डमा। तर त्यहाँनिर साथीहरूको प्रश्न के छ भने अरू कन्ट्रीमा जान पाउँछ कि नै भन्ने प्रश्न छ। तपाईँ अरू संसारको कुनै पनि कन्ट्रीमा जान सक्नुहुन्छ, तर तपाईँ साउदी अरेबियामा 3 साल आउन सक्नुहुन्न। तर यहाँनिर पनि एउटा अप्सन छ, यदि तपाईँ सोही कम्पनीमा नयाँ भिसामा आउन चाहेको खण्डमा फेरि नयाँ भिसामा तपाईँ सोही कम्पनीमा आउन सक्नुहुन्छ, त्यसमा कुनै पनि समस्या भएन। र त्यस्तो अवस्थामा तपाईँलाई लिनलाई तपाईँको कम्पनीको एचआर या तपाईँको मुदिर नै एयरपोर्टमा जानुपर्ने हुन्छ, ड्राइभर गएर काम हुँदैन। यो त रह्यो कम्पनीमा रहने साथीहरूको लागि। अब कुरा गरौँ जो भागेको साथीहरू हुनुहुन्छ, जो हुरुप लागेको साथीहरू हुनुहुन्छ। हुरुप लागेको साथीहरूको जो सबैको लाइफ टाइमको लागि प्रतिबन्ध लगाउँछ भन्ने जो छ यो अहिले छैन। यसमा पनि कस्तो छ भने ध्यान दिएर सुन्नु होला। यदि तपाईँ कम्पनी छोडेर भाग्नुभयो, भागिसकेपछि तपाईँको कुनै केसहरू छैन, अप्सन फ्रम वर्क छ, कम्पनीले हुरुप मात्र हानेको छ, तपाईँ या एमबिसीबाट जानुहोस् या जवाजातबाट जानुहोस् या तपाईँ यो पुलिसबाट जानुहोस्, तपाईँलाई कुनै पनि समस्या हुँदैन, जान सक्नुहुन्छ। त्यसको लागि मैले अलरेडी भिडियो बनाएको छु। तर यहाँनिर तपाईँ नेपाल गइसकेपछि तपाईँ 5 सालसम्म साउदी अरेबिया आउन पाउनुहुन्न। 5 साल तपाईँलाई प्रतिबन्ध लगाइन्छ, 5 सालपछि तपाईँ साउदी अरेबिया आउन सक्नुहुन्छ। तर आइसकेपछि साउदी एयरपोर्टमा तपाईँलाई लिनलाई तपाईँको जो कम्पनीमा हायर गरेको मुदिर या त एचआर जानुपर्ने हुन्छ, ड्राइभर गएर काम हुँदैन, तर तपाईँ आउन सक्नुहुन्छ। अर्को रह्यो यहाँनिर जो भाग्नुभएको हुन्छ, कम्पनीले अकामा बनाएको हुन्न, हुरुप पनि हान्दैन, या अकामाको डेट सकेको हुन्छ हुरुप पनि हानेको हुँदैन, या कम्पनीमै काम गर्नुहुन्छ धेरै साल भयो कम्पनीले अकामा बनाएन या कम्पनीले रिन्यू गरेन या कम्पनीले अकामा बनाएर पनि तपाईँको डेट बढाउन सकेन, त्यस्तो अवस्थामा तपाईँ जानुहुन्छ एमबिसीबाट या पुलिसबाट या जवाजातमा गएर डाइरेक्ट भने त्यस्तो अवस्थामा तपाईँ नेपाल गए तापनि तुरुन्तै नयाँ भिसामा आउन सक्नुहुन्छ। किनभने यहाँनिर मिस्टेक रहन्छ कम्पनीको, किनभने कम्पनीले तपाईँको अकामा बनाएन, कम्पनीले तपाईँको अकामाको डेट बढाएन। तपाईँ भागिसकेपछि पनि यदि कम्पनीले तपाईँलाई हुरुप लगाउँदैन, तपाईँको डेट सकियो या तपाईँको अकामा बनाएको थिएन, हुरुप हानेन भने त्यस्तो अवस्थामा तपाईँ साउदी अरेबियादेखि गइसकेपछि पनि तुरन्तै तपाईँ आउन सक्नुहुन्छ, यसमा कुनै पनि समस्या भएन। र अर्को रह्यो लाइफ टाइम बेन। यसमा कस्तो हुन्छ भने तपाईँले कुनै पनि गैर कानुनी काम गर्नुभयो, तपाईँ भाग्नुभएको थियो, तपाईँको कुनै केस लगाइदिएको छ या कुनै तपाईँको पुलिस केस छ या तपाईँको कुनै रक्सीको केस छ, कुनै पनि गैर कानुनी काम तपाईँले गर्नुभएको छ, त्यो तपाईँको अकाममा सबमिट हुन्छ। त्यस्तो अवस्थामा तपाईँ पुलिसबाट एमबिसीबाट त जान सक्नुहुन्न, तपाईँ जाने भनेकै पुलिसबाट हो, केस क्लियर गरिसकेपछि अनि पुलिसले तपाईँलाई डिपोर्ट गर्छ। डिपोर्ट गरेको खण्डमा तपाईँ साउदी अरेबियामा लाइफ टाइम आउन पाउनुहुन्न। तपाईँ यदि आउन चाहेको खण्डमा एयरपोर्टदेखि नै तपाईँलाई फेरि रिटर्न गरिदिन्छ। तर अर्को यहाँनिर कस्तो हुन्छ भने यो त लाइफ टाइम बेन गरे पनि यहाँनिर तपाईँ हज र उम्राको लागि आउन सक्नुभयो, तर जो तपाईँले धेरै गैर कानुनी काम गर्नुहुन्छ, यस्तो रेपसँग रिलेटेड या रक्सी बेच्नेसँग रिलेटेड, लागु पदार्थ बेच्नेसँग रिलेटेड, यस्तो अवस्थामा तपाईँलाई पुरै प्रतिबन्ध लगाइन्छ, तपाईँ कहिले पनि साउदी अरेबिया आउन सक्नुहुन्न। यस्तो अवस्थामा यहाँनिर तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तर यदि तपाईँको कुनै हुरुप लगाएको छ, तपाईँको कुनै केस छ या तपाईँको कुनै फाइन छ भने यो तपाईँले फाइन पे गर्नुहुन्छ अनि तपाईँको केस क्लियर गर्नुहुन्छ, त्यसपछि एमबिसीबाट तपाईँ जानुहुन्छ या जवाजातबाट जानुहुन्छ या पुलिसबाट जानुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई कुनै पनि समस्या हुँदैन। तपाईँ गएर फेरि 5 सालपछि तपाईँ आउन सक्नुहुन्छ, समस्या भएन। र अर्को फेरि यहाँनिर लाइफ टाइमको लागि बेन लगायो मलाई, तर मेरो अकामा बनाएको थिएन या मेरो अकामा रिन्यू गरेको थिएन या मेरो हुरुप मात्र लगाएको थियो भन्ने कि साथीहरूको प्रश्न छ। यहाँनिर एउटा मिस्टेक के हुन्छ भने तपाईँ अकामा नबनाएर होस् या तपाईँको अकामा डेट नबढाएर होस् या तपाईँको हुरुप लगाएको होस्, कुनै पनि केस नभए तापनि प्रायः साथीहरू पैसा दिएर पुलिसबाट जानुहुन्छ, पुलिसले तपाईँलाई एक हप्ता या 7-8 दिनमा पठाउँछ। त्यस्तो अवस्थामा के हुन्छ भने पुलिसले तपाईलाई कुनै एउटा गैर कानुनी काम गरेको भनेर या तपाईलाई त्यो केस फाइल गरिदिएर त्यसपछि तपाईलाई डिपोर्ट गरिदिन्छ। तपाई यहाँनिर लिगल हुनुहुन्थ्यो, तपाईले को अकाउन्ट बनाएको थिएन या कम्पनीले तपाईको अकाउन्टको डेट बढाएको थिएन या तपाईको हुरुप मात्र हानेको थियो, कुनै पनि कारण हुनसक्छ। तर तपाईँ पुलिसबाट जानुभयो, तर पुलिसले तपाईलाई पठाउने समयमा तपाईको डिपोर्ट गरिदियो, कुनै केस लगाएर पठाइदियो भने त्यस्तो अवस्थामा तपाईलाई लाइफ टाइमको लागि बेल आउँछ। त्यो भएर यहाँनिर तपाईँ सावधान हुनुहोला। आशा गर्छु तपाईँलाई यो भिडियोले क्लियर हुनुभयो। यदि तपाईँले तर पनि बुझ्नु भएन केही कुराहरू भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। सकेसम्म तपाईँको कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु। यहाँनिर जति पनि मैले तपाईँलाई इन्फर्मेसन दिएँ यो तपाईँले गुगलमा गएर साउदी मिनिस्ट्री अफ यो लेबरको फाइल पल्टाएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, सेम नै रहनेछ। जति साथीहरूले पढ्नुहुन्छ, इङ्ग्लिस तपाईँ जान्नुहुन्छ या त्यसलाई स्क्रिनसट गरेर नेपाली ट्रान्सलेट गरेर पनि पढ्न सक्नुहुन्छ, सेम ल रहेको छ। आशा गर्छु अब तपाईँ कन्फ्युज हुने नै छैन। अहिले यति नै, हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।